nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री चयनका लागि आज भएको निर्वाचनबाट पनि देशले नयाँ प्रधानमन्त्री पाउन सकेन। संविधान सभा भवन नयाँ बानेश्वरमा आज 12औं पटक भएको प्रधानमन्त्री निर्वाचनमा प्रधानमन्त्रीका एक्ला उम्मेद्वार रामचन्द्र पौडेलले स्पष्ट बहुमत ल्याउन नसकेपछि प्रधानमन्त्री चयन हुन नसकेको हो। आज भएको निर्वाचनमा प्रधानमन्त्रीका उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा 89 र विपक्षमा 1 तथा तटस्थमा 29 मत परेको छ। आजको निर्वाचनमा जम्मा 119 जना सभासदहरू सहभागी भएका थिए।
अब म मत विभाजनको परिणाम घोषणा गर्छु। संख्या 119 रहेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 89 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 1 मत र प्रस्तावको पक्ष अर्थात् हुन्छ वा विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा मत प्रकट नगरी तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा 29 मत परेको छ। यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा जम्मा 89 मत परेको र उक्त संख्या संविधान सभा व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 599को बहुमत नभएकोले यस सभाका मान्य सदस्य श्री रामचन्द्र पौडेललाई नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्य श्री शेरबहादुर देउपा प्रस्तावक भई मान्य सदस्य श्री रामचन्द्र पौडेललाई प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी दर्ता भएको प्रस्ताव आज 12औं पटक निर्णयार्थ पेश भएकोमा नेपालको अन्तरिम संविधानको धारा 38 को उपधारा 2 बमोजिम प्राप्त हुनुपर्ने बहुमतबाट पारित हुन नसकेको हुनाले उक्त प्रस्तावलाई संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2065 को नियम 7 को उपनियम 8 बमोजिम पुनः निर्णयार्थ प्रस्तुत गर्नको लागि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा यही 2067 साल कार्तिक 9 गते मंगलबारका दिन दिनको 3 बजे व्यवस्थापिका संसदको बैठक बस्ने गरी निर्धारण गरेको छु।
माधव कुमार नेपालले प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री चयनका लागि गत साउन 5 गतेदेखि सुरु भएको निर्वाचन नतिजा अहिलेसम्म नतिजाविहीन बन्दै आएको छ। यसैबीच 13औं चरणको प्रधानमन्त्री निर्वाचन कार्तिक 9 गते 3 बजे गर्ने निर्णय यसअघि बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिले गरेको थियो। काङ्ग्रेसले उम्मेदवारी फिर्ता नलिँदासम्म निर्वाचनमा भाग नलिने नेकपा एमाले र एकीकृत नेकपा माओवादीका अडानका कारण सहमति हुनुभन्दा अगाडि नयाँ प्रधानमन्त्री चयन हुन नसक्ने देखिएको छ। आजको निर्वाचनका समयमा माओवादी र एमालेका शीर्ष नेताहरू अनुपस्थित भएका थिए। 12औं पटक भएको प्रधानमन्त्री चयनको असफल प्रयास सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.